कुलमान घिसिङलाई कारवाही गर्न सिफारिस गर्ने निर्णय भइसक्दा आज पनि दुईजना सांसदहरूले गर्दा त्यो निर्णय भएको छैन। एउटा नेकपा माओवादीका अमनलाल मोदी र माओवादीकै लेखनाथ दाहालले खरो रूपमा उत्रिएर यसरी विरोध गरेपछि
एउटा निर्णय पाए मान्दैन। यहाँ छलफल गर्नुहोस्, मान्यज्यूहरूलाई भोटिङ गर्नुहोस्, तपाईँले बहुमतको आधारमा गर्नुहोस्,
निर्णय होइन, एउटा निर्णय
होइन बहुमत छलफल गर्नुहोस् न, भोटिङ गर्नुहोस् न,
पैसा उठाउने हो, त्यति हो।
तपाईँ भोटिङ गर्नुहोस्, उपस्थिति सांसदहरूलाई भोटिङ गर्नुहोस्,
21 अरब 88 करोड बाहेक होइन अरू निर्णय चाहिँ तपाईँहरूको बदनियतपूर्ण ढङ्गले आएदेखि चाहिँ त्यसलाई अस्वीकार गरिन्छ।
अस्वीकार गरिन्छ होइन, एउटा निर्णय मात्रै गरिन्छ होइन, तपाईँले एउटा निर्णय मात्रै गर्नुहुन्छ सर, कुनै हालतमा निर्णय हुँदैन, हुँदैन।
किनभने तपाईँहरूले बदनियतपूर्ण ढङ्गले ल्याउनु भएको नि त,
हामी कहाँ नोट अफ डिसिसन लेख्नु लेख्नुहोस्, हुँदैन कुनै हालतमा।
त्यो निर्णयलाई हामीले स्वीकार्दैनौँ, सबैलाई अस्वीकार गर्ने।
हामी
तपाईँले चाहिँ भन्छ नि मेरो निर्णय हो भन्नुहोस्, त्यसो सभापतिको अधिकार छ भन्नुहोस्।
पत्रकार सम्मेलन गरेर पनि
यो क्याबिनेट सिस्टम हो।
तपाईँको अधिकार होइन, समितिको सदस्यहरूको अधिकार हो, तपाईँको निर्णय अधिकार होइन।
यो।
यसरी लेखा समितिका सभापति नेकपा एमालेको।